रविजीलाई क्लियर चिट भनेर भनिदिनु पर्ने रहेछ। कसैले क्लिन चिट भन्दैछ।
क्लियर।
क्लियर चिट भने के हो भन्दाखेरि आवश्यक कारवाहीको लागि प्रचलित कानुन बमोजिम पत्र लेख्ने भनेको छ, त्यो क्लियर चिट भयो। तर उहाँलाई मान्छेले क्लिन चिट भनिदियो। अब कारवाही गर्नुपर्छ भनेर लेखेको कुरा त्यो कसरी क्लिन चिट हुन्छ? मैले अस्ति एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, राजसभाभित्र सोनी वाग्ले, मनिष झा लगायत केही सांसदहरू त्यतिखेर गोप्य बैठक बस्दैछ। उनीहरूले के गरेका छन् भने बाहिर बाहिर चाहिँ रविलाई हो तपाईँ सहकारी ठग होइन नि भन्ने, भित्रभित्र सभापति बन्नलाई हाना थाप काटा मार भएको छ। अब एकाध महिनाभित्रमा बीपी अर्याल समूहको एउटा सभापति हुने भयो रविबाट, रवि जेल गएपछि अर्को भनेको सोनी वाग्ले सभापति हुने, कोही कता लाग्ने कोही कता लाग्ने, यो दुई तिन टुक्रा हुन्छ भनेको मैले पहिलेदेखि भनेको हो। त्यही भएर मैले आइआइबीले मलाई एउटा रिपोर्ट दिएको थियो, त्यो कुरा मैले भन्दाखेरि मलाई होइन होला भन्थे, अहिले पुष्टि नै भइसक्यो, भिडियो आइसक्यो। त्यसले गर्दाखेरि रवि एउटा कुरा के हो भने रवि लामिछानेले तपाईँको चाहिँ सुप्रिम सहकारीबाट 2 करोड ल्याएको भनेर त्यहाँको स्टाफले पत्रकार सम्मेलन गरेर उहाँले भनिसक्नुभयो।
रविको व्यक्तिगत नाममा त गएको छैन, संस्थाको नाममा गएको छ भनेको छ नि।
होइन होइन, आइसक्यो, आइसक्यो कसले भन्यो? म अस्वीकार गर्छु यो कुरा, आइसकेको छ।
समितिकै प्रतिवेदनमा छ त्यो रविले नलिएको भनेर चाहिँ।
होइन, त्यो प्रतिवेदन जे भए पनि उहाँले सहकारी भनेको सहकारी हो, अनि सहकारी ठगी हुनु भनेको सहकारीको पैसा खर्च गर्नु, भ्रष्टाचार गर्नु, अनियमितता गर्नु, हिनामिना गर्नु। यो पैसा लगेर उहाँले 5 लाख गर्ने 1.5 करोड 2 करोड कति तलब पनि खानुभएछ। अनि मान्छेहरू भन्छन् ए रवि लामिछाने एमडी हो, घाँस काट्छ त चेक नकाटेर, बरु घाँस काटे भए मालिक अहिले दुध दिन्थ्यो, चेक काटेको हुनाले आज बिल्लीबाट भयो। त्यसले गर्दाखेरि सहकारीको पैसा ठगेको हुनाले रवि लामिछानेमाथि सहकारी ठगीको मुद्दा त भइ नै हाल्छ। अर्को नयाँ कुरा म खुलासा गर्छु। मैले सायद 1-1.5 महिना अगाडि, 1.5 महिना भयो होला, पोखरामा गएर रवि लामिछानेका विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र ठगीको मुद्दा मैले दर्ता गरेँ। त्यसपछि सनाहत पनि गरेँ, मैले काठमाडौँमा पनि गरेँ, बुटोला पनि मैले गरिसकेको छु। अन्ततः युवराज सफलले हालेको मुद्दालाई नै आधार मानेर हिजो मात्रै नेपाल सरकार गृह मन्त्रालयले रवि लामिछानेलाई सङ्गठित अपराध, सहकारी ठगी, ठगी मुद्दा र सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा चलाउनु भनेर पत्र लेखिसक्यो। तपाईँले एउटा कुरा फेरि म भन्छु, रवि लामिछाने हिजो नागरिकतामा यसो कैफियत छ भन्दाखेरि ए प्रमाण लिएन प्रमाणले भनेर मलाई च्यालेन्ज दिए। म पनि के कहूँ, दौडेर गएर अदालतमा प्रमाण बुझाइदिएँ, त्यो पुष्टि भयो। त्यसपछि पासपोर्ट दुईटाको आयो, ए प्रमाणले गफ गाह्रो हुन्छ भने त्यो पनि प्रमाण बुझाइदिएँ, त्यो पनि पुष्टि भयो। अनि फेरि सहकारी ठगीमा कान्तिपुरले खेदा खेदै गर्यो भने यसले किन खेदेछ त भनेर मैले पनि अलिकति कान्तिपुर पत्रिका लगेर निवेदन दिएँ, राष्ट्रिय मिडियामा आयो। त्यसपछि आज तपाईँको सहकारी ठग हो भन्ने कुरा पुष्टि भयो। युवराज सफलले 3टा कुरामा आरोप लागेको थियो, 3टा कुरा पुष्टि भयो भनिसकेपछि अब रवि लामिछाने जाने भनेको मामा घरमा हो, मामा घरभित्रै दसैँ मान्ने हो। अब मिल्यो भने साथीहरू खाना लिएर यसो भेटघाट गर्नु जानु निस्क्यो भने होइन भने उपाय छैन।
अनि यो रविको विषयमा तपाईँले यसरी चर्को रूपमा चाहिँ मिडियामा बोल्नुहुन्छ, धनराज गुरुङको त्यत्रो चाहिँ छ्यापछ्याप्ती मिडियामा आएको छ, यो विषयमा तपाईँले कतै बोलेको देखिँदैन, के हो खास तपाईँको दृष्टिकोण के हो?
अब तपाईँमा एउटा अध्ययनको कमी देखियो साथीहरू। पत्रकार भनेको हरेक विषयमा अपडेट हुनुपर्छ। धनराज गुरुङ सहित योगेश भट्टराईदेखि लिएर तपाईँ शक्ति बस्नेत लगायत सातजनालाई अस्ति मात्रै गृह मन्त्रालयमा सहकारी ठगी काण्ड लगायतको काण्डमा उजुरी हालेको कुरा यहाँले अध्ययन गर्न बिर्सनु भएछ। कोही धनराज होस् मनराज होस् ठगहरू होस्, काङ्ग्रेस एमाले माओवादी राष्ट्रभित्र सहकारी ठगहरू होइन, हरेक अपराधीहरू छन्, ती सबै अपराधीहरूलाई कारवाही गर्नुपर्छ। युवराज सफलले अहिलेसम्म तपाईँको 6 जना 7 जना बाबावाला मन्त्री र बाबावाला सांसद सबैलाई भित्र हाल्नको लागि काम अगाडि बढाइसकेको छ। अब मेरो काम अनुसन्धान गर्यो भने अनुरोध गर्ने हो कि मलाई गृहमन्त्री बनाउनु पर्यो, होइन भने त मैले गर्ने काम गरेको छु, जोसुकै होस् गलत गर्नेका विरुद्धमा युवराज सफल आगो खेल्छ, लागेपर्छ।
हस्, धन्यवाद।